तपाईँहरू जीवनमा हिँड्दै जाँदाखेरि यात्रामा तपाईँको बाटो टुङ्गिएको अथवा जाँदा जाँदै बाटो अलमल भएको तपाईँलाई महसुस भएको छ, अर्थात् जाँदा जाँदै हिँड्दा हिँड्दै तपाईँ थाक्नुभयो र तपाईँलाई एकदमै प्यासले गाह्रो बनायो, तपाईँ तिर्खाउनु भयो अनि तपाईँले दायाँ बायाँ हेर्दाखेरि तपाईँले कतै पनि खोलाहरू भेट्नुहुन्न, पानीको मुहान भेट्नुहुन्न। त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ? हामी धेरैपल्ट हाम्रो जीवनमा हाम्रो यात्राहरू विभिन्न प्रकारको यात्राहरू छ। कसैको अध्ययनको यात्रा छ, कसैको व्यवसायको यात्रा छ, कसैको जीवन करियरलाई प्राप्त गर्नको लागि वैदेशिक यात्राहरू हुनसक्छ, कसैको कृषिमा यात्रा हुनसक्छ, कसैको सेवाको लागि यात्रा हुनसक्छ, कसैको सरकारी जागिरको लागि यात्रा हुनसक्छ। हामीहरू मानिसको जीवनमा धेरै प्रकारको यात्राहरू हुँदछ। अनि त्यो यात्रामा हामी हिँड्ने क्रमहरूमा धेरैपल्ट यस्तो अवस्थाहरू परिस्थितिहरूबाट हामी गुज्रिन्छौँ कि अगाडि बाटो छैन, अब म के गरौँ। अनि हिँड्दै जाँदाखेरि हामीलाई प्यास लाग्छ, तृष्णा हुन्छ, अनि हामी यता र उता दायाँ र बायाँ हेर्छौँ, हामीसँग खोला देखिँदैन। यद्यपि मेरो पछाडि तपाईँले खोला देख्नुहुन्छ, तर हामीहरूको जीवनमा धेरैपल्ट हामी त्यस्तो परिस्थितिमा हामी भएर गुज्रिन्छौँ कि हाम्रो अगाडि बाटो हामी देख्दैनौँ, हाम्रो लागि कुनै एउटा पानीको मुहान छैन, हामी एकदमै थकित र तृषित अवस्थामा हुन्छौँ। तर प्रभुले यहाँनिर प्रभुको वचनमा हामीलाई सान्त्वना दिँदछ। प्रियहरू, म तपाईँको लागि यशैया 43 अध्यायको 19 पदलाई म पढिदिन्छु। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु भनेर परमप्रभु भन्नुहुन्छ। वाह, हेर्नुहोस् त, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँदैछ। तपाईँ र मेरो जीवनमा, तपाईँको जीवनमा आउन सक्छ। अघि मैले भने तपाईँ हिँड्दै जाँदाखेरि आशाविहीन हुनुभयो, निराशा अवस्थामा हुनुहुन्छ, हतोत्साही अवस्थामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, तपाईँको अगाडि तपाईँ बाटो देख्नुहुन्न, अब के गर्ने त? परमप्रभु भन्नुहुन्छ म एउटा नयाँ कुरा गर्दैछु, त्यो हुन आउँदैछ, के त्यो तिमीले देख्दैनौ? हामीले देख्दैनौँ। धेरैपल्ट परमप्रभु तपाईँ र मेरो जीवनमा कसरी काम गर्नुहुन्छ, हामी मेनी अ टाइम्स हामी त्यो कुराहरू हामी देख्न सक्दैनौँ। किन देख्न सक्दैनौँ भन्दाखेरि त्यो कारणहरू छ। बाइबलमा यसरी भन्छ, बितेका कुराहरूलाई भुल, उहिलेको कुराहरूलाई विचार नगर। अनि परमप्रभुले 18 पदमा, यशैया 18 चाहिँ 43 को 18 चाहिँ, यशैया 43 को 18 चाहिँ परमप्रभुले भन्नुहुन्छ, बितेका कुराहरूलाई भुल, उहिलेको कुराहरूलाई विचार नगर। अनि 19 पदमा हेर, म अब एउटा नयाँ कुरा गर्दैछु, के त्यो तिमीहरू देख्दैनौ? के तिमीहरू त्यो जान्दैनौ? जान्दैनौ प्रियहरू। हामी धेरैपल्ट किन भन्दाखेरि हामी बितेका कुराहरूमा एकदमै धेरै हामी के भन्छ ट्रमाटाइज भएर बस्छौँ, अथवा बितेका कुराहरूलाई हामीले हाम्रो जीवनको एउटा अंश बनाएर, एउटा भाग बनाएर हामी हिँडिरहेको हुन्छौँ। ए हिजो यस्तो भयो, हिजो त्यस्तो भयो, हिजो फलानाले हामीलाई यस्तो भन्यो, फलानाले हामीलाई यो गर्यो, त्यो गर्यो, मेरो जीवनमा यो भयो, दुःख भयो, कष्ट भयो। हामी धेरै प्रकारले बितेका कुराहरूलाई अँगालेर एकदमै त्यो बितेका कुराहरूलाई डोकोमा भारी बोकेर हामी अगाडि हिँड्न खोजिरहेको हुन्छौँ। तपाईँ याद गर्नुहोस् त, डोकोमा ठुलो भारी बोकेको 70-80 केजी भारी बोकेको व्यक्ति अगाडि कति टाढोसम्म जान सक्छ? जानै सक्दैन नि। जानु गए पनि अलिक पर गएपछि ऊ थाक्छ अनि त्यो भारीलाई बिसाउनु पर्ने हुन्छ। र ती पुराना कुराहरूलाई विचार नगर, पुरानो कुरालाई भुल, त्यो कुरालाई विचार नगर। हुनसक्छ तपाईँको पास्ट बिटरनेस हुनसक्छ, तपाईँको विगतको तितोपनाहरू हुनसक्छ, रिजेन्टमेन्टहरू हुनसक्छ, तपाईँलाई एकदमै मनमा कुँडिएर तपाईँ बसेको हुनसक्छ, हैन? विगतको हुनसक्छ दुःखद घटनाहरू सबैजना मानिसकोमा हुन्छ, तर त्यो कुराहरूलाई विचार गरेर बसेर त्यो भारीलाई बोकेर हामी धेरै अगाडि कुद्न सक्दैनौँ। अनि त्यो अगाडि कुद्दै जाँदाखेरि अगाडि यति राम्रो तपाईँ र मेरो जीवनमा बाटो बनाउँछु भनेर उहाँले भन्नुभएको छ, हैन? मरुभूमिमा म खोलाहरू तयार गर्छु भनेर भन्नुभएको छ नि त। That is the promises from him, the creator of universe. सारा विश्वलाई सृजना गर्नुहुने परमप्रभुले भन्दै हुनुहुन्छ कि म तिम्रो लागि बाटो बनाउँदैछु, तिम्रो लागि खोलाहरू तयार गर्दैछु, तर तिमीले गर्नुपर्ने काम, हेर्नुहोस् यहाँ पार्टनरसिपको कुरा छ, साझेदारिताको कुरा छ। परमप्रभुले भन्नुहुन्छ तिमी चाहिँ बितेका कुराहरूलाई बिर्सिदेऊ, बितेको कुराहरूमा मन नलगाऊ, कसैलाई क्षमा गर्नु छ गरिहाल, कुनै आनी बानी र स्वभावहरूलाई सच्याउनु छ सच्याइहाल, हैन? विगतका कुनै घटना र इन्सिडेन्टहरूले तपाईँको मानसिक र भावनात्मक रूपले तपाईँ एकदमै विक्षिप्त हुनुहुन्छ भने त्यो कुरालाई अब पश्चातापसँग प्रार्थना गरेर त्यो कुरालाई बिर्स। अब अगाडिको कुरा चाहिँ म जो तिमीहरूलाई देखाउँदैछु, किनकि तिमी मेरो छोरा हो, तिमी मेरो छोरी हो, त्यो कुरामा चाहिँ मन लगाऊ। प्रियहरू, तपाईँ एक्लो हुनुहुन्न, तपाईँको लागि परमप्रभु हुनुहुन्छ, जसले तपाईँको अगाडिको अनिश्चित बाटोहरूलाई उहाँले खोल्दै हुनुहुन्छ। तपाईँ थाकेर लोटेर एकदमै आत्मिक रूपले शारीरिक रूपले तृषित भइरहेको बेलामा उहाँले पानीको खोलाहरू बगाउनेछ। तपाईँको जीवनमा खोला बग्नेछ, तपाईँको जीवनमा बाटो आउनेछ। यो परमप्रभुको प्रतिज्ञा तपाईँको लागि आज छ। त्यस कारणले तपाईँ निराश हुन आवश्यक छैन, आशामा जिउँ। तर तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ, तपाईँ र मैले त्यो कुरा नदेख्नुको कारण चाहिँ विगतको कुराहरूमा हामी अल्झिएको हुन सक्छौँ, विगतको तितोपनाहरूमा अल्झिएको हुन सक्छौँ। त्यो कुराहरूलाई पन्छाएर हामी अगाडि हेरौँ। परमप्रभुले तपाईँलाई अवश्य पनि बाटो, ठुलो बाटो देखाउँदै हुनुहुन्छ। तपाईँको लागि सुन्दर भविष्यको बाटोले पर्खिराखेको छ। तपाईँ तिर्खाउनु पर्दैन। तपाईँलाई उहाँको रिफ्रेसिङ वाटर, ताजा पानीको मुहानको खोला तपाईँको जीवनमा बग्दैछ। अनि त्यसले नै तपाईँलाई तृप्त गर्नेछ, त्यसले नै तपाईँलाई अगाडि मार्गदर्शन दिनेवाला छ। अझै हाम्रो बारेमा धेरै जान्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा गएर हेर्न सक्नुहुनेछ। अर्थात् हाम्रो युट्युब च्यानल नबनेको कथामा पनि तपाईँ गएर हेर्न सक्नुहुनेछ। हाम्रो यो डिभोसनले तपाईँलाई धेरै आशिष मिलेको छ भने हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।